86 निक्लेको 3 वर्ष भइसकेको थियो है। यति बेला त म नयाँ मेरो उपन्यास आउँदैछ, जो नेपाल र इन्डिया दुईतिरबाट प्रकाशित हुँदैछ, यो सायद यही साल आउँछ। म त्यसमै केन्द्रित भइरहेको थिएँ। त्यति बेला एउटा चिठी आयो है, किताब पठाइदिनु भनेर। म त्यतिकै पठाइदिएको थिएँ पोस्ट गरेर। त्यहाँदेखि हिजो अचानक लिस्ट सार्वजनिक भएछ, मेरो नाम आयो भनेर। खुसी लागिरहेको छ है। यो मैले भन्दा पनि धेरै एउटा किताबले पाएको पुरस्कार हो, जुन किताबलाई पाठकहरूले धेरै माया गरिदिएको छ। अहिले पनि मान्छेले खोजिराखेको छ त्यो किताब, जो प्रिन्टमा छैन, रिप्रिन्ट हुने कुरा भइरहेको छ। यो सायद नोबल पछाडि रिप्रिन्ट हुन सक्छ यो किताब है। सबभन्दा ठुलो कुरा चाहिँ यो पुरस्कारभन्दा चाहिँ मलाई ठुलो कुरा जो पाठकहरूले माया दिएको छ त्यो ठुलो कुरा हो। त्यसैले यति बेला पनि म ती पाठकहरूलाई सम्झिन चाहन्छु जसले मेरो लेखनीलाई साँच्चीकै प्रेम गरिदिएको छ। अनि साहित्य अकादमीलाई पनि यो अवार्डको निम्ति धन्यवाद भन्न चाहन्छु। आउनेवाला दिनमा मेरो फोकस त्यही हो, मेरो नोभल अलमोस्ट रेडी भइसकेको छ। मेरो काम सकेको, तर के हुँदो रहेछ भने ठुलो हाउससँग काम गर्दाखेरि त्यो सानसानो कुराहरू निस्किँदो रहेछ। फेरि त्यो एडिटिङ मतलब त्यो रिराइटको कारण धेरै कुरा हुँदो रहेछ। मैले 2-3 खेप रिराइट गरिसकेँ, फेरि पनि रिराइट भइरहेको छ। सायद यो फाइनल चरणको रिराइट अहिले भइरहेको छ। त्यसपछि राम्रोसँगले एउटा राम्रो किताब ल्याउने कोसिस गरिरहेको छु। त्यो आउनेछ, सायद यही साल आउनेछ।